के छ हजुर, सन्चै हुनुहुन्छ? साथीहरू हुन्छ आलोचक समाजमा। हामी चाहिँ चेस खेल्दैछौँ साथीहरू। हेलो गाइज, गुड मर्निङ सबैजनालाई शुभ बिहानी है। म चाहिँ मुख पनि धोएको छुइनँ, भर्खर उठेको। हेर्नुहोस् साथीहरू, यति धेरै हुस्से लागिरहेछ, यति धेरै, एकदम जाडो छ है। कसरी मुख धुने भन्दैछु। मुख आछु बात मुस्किल है रे बाबा। चिसो छ। यो चिसो मौसममा चाहिँ मलाई के लाग्छ भने उठ्नु मुख धुनु लास्टै गाह्रो। यस्तो गाइज, मुख सुख चाहिँ सबै धोइसकेको होइन। अब यहाँ हाम्रो छिमेकीको चाहिँ भैँसी पनि छ है, एउटा भैँसी छ होइन मौ, अनि दुईवटा, यो दुईवटा चाहिँ अल हो, एक अल, अनि यो चाहिँ बच्चा ले खोले खाँदैछ कुँडो कुँडो। अनि म तपाईँहरूलाई हाम्रो बिहान बिहान करेसा बारी देखाउँछु है। करेसा बारी, यो छिमेकीको करेसा बारी हो है। अनि यो चाहिँ हाम्रो, अनि यो हाम्रो घर छेउको ठुलो पानीको ट्याङ्की। तपाईँहरूलाई बिहानै बिहानै मैले करेसा बारीको पनि दर्शन गराइदिइसकेको छु। यस्तै छ साथीहरू है। यहाँ एउटा ठुलो एभोकाडोको बोट छ, आजभन्दा पहिले मैले देखाउँदा अलिक सानो थियो। अनि आज एकदमै मौसम चिसो छ साथीहरू, त्यही भएर अब चिया सिया पिइन्छ है, अनि घरमै बसिन्छ आजको दिन। शनिबार पनि हो, सरसफाइ गरिन्छ। अहिले भरे घाम लाग्यो भने चाहिँ नुहाउँछु पनि, नत्र त यस्तो मौसममा नुहाउँदैन। ओके साथीहरू है, अनि त्यहाँ माथि हाम्रो यो लहरे फुल पनि छ, बबाल छ बबाल, चुवाक छ चुवाक। यहाँ चाहिँ मेरो चिया छ, पन्जा लगाइदिएको क्या साथीहरू, पन्जा तातो। हिजो बेलुका लेखेको व्हाइट बोर्डमा यत्तिकै छ। हिजो मैले ग्रामर सिकाएको थिएँ क्या, ग्रामर नर्मल केटाकेटीलाई। अनि हामी सुत्ने ओछ्यान चाहिँ यही हो, यसरी सुत्ने हो कि। के छ हजुर, सन्चै हुनुहुन्छ? कति आनन्द छ। आहा। आज चिया खाइसक्छु होइन पहिले, अनि यसरी नै ढल्किराख्छु हुस्सुहरू नगइन्जेल। अनि गर्मी महिनाको लागि फ्यान त्यहाँ छ है, झुल पनि यत्तिकै छ। अब एकछिन यत्तिकै ढल्किन्छु अनि उठेर चिया पिउँछु। एकदम अल्छी लागिरहेको छ यार गाइज। अनि त्यस पछाडि के गर्छु, मोबाइलमा चार्ज थोरै छ है, अनि चार्ज लगाएर चाहिँ अनि एकछिन पढ्नु पऱ्यो। ओके ल साथीहरू, म अब उठेर चिया पिउँछु अब। ओके, हामी चाहिँ चेस खेल्दैछौँ साथीहरू। हेर्नुहोस्, मेरो चाहिँ ब्ल्याक कलर हो, म सकिसक्न आँटेँ होइन। व्हाइट कलर चाहिँ मैले यसको यति खाएँ, ब्ल्याक मेरो यसले यति धेरै खाइदिइसक्यो क्या, तपाईँहरू देख्न सक्नुहुन्छ। प्लस हामी अझै खेल्दै नै छौँ। यहाँ बहिनी चाहिँ पछाडि फ्री फायर खेलिरहेछ, अनुहार बिगार्दै। हेलो गर्दै भाइ, ल जित्छस् कि जित्दैनस्? जित्दैनस् मलाई? अघि त जित्छु भन्दै थिइस् त। यसले मलाई साह्रो धम्की दिन्छ क्या चेसमा जहिले साथीहरू हेर्नु है।
त्यो अघि।
अब मैले कुन गट्टी चाल्नुपर्ने हुन्छ यो साह्रै ल, ए होइन यो होइन, ल रानी खाइदिइसकेँ मैले। ल तेरो पालो भाइ, कुन सार्छस्? त्यो अहिले बाङ्गो टिङ्गो नसारै, झन्डै यसले यो हात्ती चाहिँ फेरि यहाँ सारिदिएको क्या, यहाँको कुटै पो खान्छस् अहिले। ल
Thank you.
हे ल मैले तेरो व्हाइट खाइदिएँ। यसरी हामी चाहिँ गेम खेल्दैछौँ है साथीहरू, एकदम मजा नि आइरहेछ एक तरिकाले। अनि खासै खेल्न नआए पनि सिक्दैछु भनौँ न। ल साथीहरू, अब हामी यसरी एकछिन टाइम पास गर्छौँ है। ओके ठिक छ। ल गाइस, लास्ट स्टेपमा चाहिँ के भएको थियो भने होइन, अघि यसको यहाँनिर यो हात्ती थियो अनि मेरो यहाँ हात्ती, अब मैले यसलाई खाइदिएँ अनि अब तेरो के भयो? तँ जस्तो त होइन नि त भाइ। अब हाम्रो राजा राजा पऱ्यो, अब यो आउट, गेमै भएन। साथीहरू हुन्छ आलोचक समाजमा, त्यो समस्या हुँदैन। अहिले तल कराउँदै कराउँदै गयो त्यो, त्यसको नाम चाहिँ फेरि माकुन्दे हो नि। ल अब के गर्नु, हाम्रो के भयो, ड्र भयो, खत्तम खत्तम, गेम बराबर भयो। ए मेरो ले न व्हाइट। अब के रि खेल्ने एकचोटि? किन
अब लुगा धुन्छ।
लुगा धुने? ल यसले अब लुगा धुन्छ के अरे, यसले सधैँ लुगा धुन्थेन है क्या हो।
यसले लुगा धुन थाल्यो अहिले।
ल अब यो राखिन्छ अनि त्यहाँदेखि आनन्दले बसिन्छ गाइज। प्याज काट्दैछ। अब हामी चाहिँ चटपटे बनाएर खाने क्या गाइज, चटपटे। अघि हामी क्लास पनि पढिसक्यौँ है, त्यसको चाहिँ मैले भिडियो बनाउनु पाइनँ किनकि म फोन चार्जमा लगाएको थिएँ, किनकि अनि मैले पढाउनु पर्ने थियो क्या। अनि हामी चाहिँ यहाँ आलु उसिनेको छौँ। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ आलु पाक्दैछ है, पानी उम्लेकै छैन। अलि दह्रो अलि दह्रो थियो, चटक चटक।
यति हुँदैन।
अझै काट्न प्याज। ल यसलाई मैले सिकाउँदै पनि छु क्या, काम भनेको सिक्नुपर्छ सबैजनाले, जस्तो जे भए पनि है। त्यही भएर अब चटपटे बन्छ अनि हामी खान्छौँ है गाइज। अब चाहिँ आधी उधी नै खाइसकेको, अनि बनाउने मान्छेले चाहिँ भाँडामै खाँदैछ। के छ, मिठो छ नि होइन? कस्तो बनाएछु मैले? कसले बनाएको भन त?
सबैजना मिलेर।
सबैजना मिलेर। तँलाई कस्तो लाग्यो? मिठो छ? एकदम मिठो छ है, मलाई नि एकदम मिठो लाग्यो बहिनीले बनाएको चटपटे। Nice comment. सधैँ यस्तै बनाउँदै खुवाउनु खाजा हुन्छ। अघि यहीँ पढेको, मेरो व्हाइट बोर्ड यहीँ छ, अनि यहीँ बसेर अहिले खाजा खाँदैछौँ हामी। हेर्नुहोस् अनि हाम्रो करेसाबारी चाहिँ गाइस राति होइन 8 बजीसम्म पढ्छौँ, त्यस पछाडि फेरि हाम्रो केटाकेटीको लागि स्पोर्ट्स छ है। यो चाहिँ मेन्टल्ली स्पोर्ट्सको होइन, हाम्रो दिमागलाई विकास गर्नुको लागि चाहिँ मैले यो चेस यिनीहरूको लागि ल्याइदिएको छु।
यसलाई अहिले म ठोक्छु। चुप
यिनीहरू बेलुका खेल्छ है, 9 बजी 9:30, कोही बेला 10 बजीसम्म पनि खेल्छ। अनि हामी लाइटलाई यसरी यहाँनिर राख्छौँ झोलमाथि होइन, खास यसको उपर हो नि त, तर पनि यहाँ राखेर हामी यसरी रमाइलो गर्छौँ है। साथीहरू आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट छोड्न नभुल्नु होला है, आफ्नो प्रतिक्रियाहरू दिनु होला। प्लस मेरो नाति केही भन्न चाहन्छ, नाति के भन्छस्, के भन्न चाहन्छस्? लाइक कमेन्ट सेयर भन्दै।
टिकी टिकी ता टका टका ती।
ल तँ पनि हुलाला हुलाला के भन्ने?
उलाला उलाला।
यो चाहिँ अलि शर्मिली स्वभावको छ मेरो भतिज केटा। ल साथीहरू धन्यवाद यत्रो बेरसम्म लाइभ हेरेर लाइभ
मेरो एउटा घोडा खै।
मलाई खाइदिएको।
रूपमा मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लस अब सुत्ने बेला पनि भयो, म भिडियो एडिटिङ गरेर सुत्ने हो। हस् बाई बाई गाइस, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला है त च्यानलमा।